प्रतिनिधिसभा नियमावलीको नियम 56 मा सांसदले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न पाउने व्यवस्था छ। जनताका कुरा सांसदमार्फत सोझै प्रधानमन्त्रीसम्म पुगुन् अनि जनताले पनि ती प्रश्न सुनुन् र प्रधानमन्त्रीले पनि सोझै जवाफ दिन सकुन् भन्ने यो व्यवस्थाको मूल मर्म हो। सोही बमोजिम आज प्रतिनिधिसभामा प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरूबीच प्रश्नोत्तर चल्यो। प्रतिनिधिसभाको यो कार्यकालमा प्रधानमन्त्री दाहाल र सांसदहरूबीच दोस्रोपटक प्रश्नोत्तर चलेको हो। रुसी सेनामा नेपाली युवाको प्रवेशदेखि रासायनिक मलको उपलब्धता र आफ्नो क्षेत्रमा बजेट कम विनियोजन गरेको विषयमा सांसदहरूले प्रश्न सोधेका छन्।
सांसदहरूले पहिलो पटक जेठ 4 गते प्रधानमन्त्री दाहालसँग संसद बैठकमा प्रश्न गरेका थिए। शुक्रबारको प्रतिनिधि सभा बैठकमा 14 सांसदले प्रधानमन्त्रीसँग प्रश्न सोधे। आफ्ना क्षेत्रका समस्या र समसामयिक विषयमा प्रधानमन्त्रीसँग जवाफ मागे। नियमावलीमा भएको व्यवस्था बमोजिम सभामुख देवराज घिमिरेले प्रश्नोत्तरका लागि 1 घण्टाको समय निर्धारण गरे। पहिलो प्रश्न सांसद अच्युत मैनालीको थियो। उनले रुसी सेनामा नेपाली युवाको प्रवेशबारे सोधेको प्रश्नमा प्रधानमन्त्री दाहालले यस विषयमा सरकार जानकार र गम्भीर रहेको जवाफ दिए।
रुस युक्रेन युद्धमा रुसको पक्षबाट नेपाली युवाहरूको संलग्नताको विषयमा सो बारेमा पनि म सरकारको जिज्ञासा जवाफ चाहन्छु।
अन्तर्राष्ट्रिय राजनीतिमा घटिरहेका घटनाहरूप्रति नेपाल सरकारको गहिरो ध्यान छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
जनमत पार्टीका सांसद अब्दुल खानले हरेक वर्ष किसानहरूले झेल्नु परिरहेको मल अभावको विषयमा प्रश्न गरे। उनले यसपटक मल अभाव हुँदैन भन्ने सुनिश्चितता खोजे। जवाफमा प्रधानमन्त्री दाहालले यो वर्ष रासायनिक मलको अभाव नहुने दावी गरे।
1 बिघा अर्थात् 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया, 1 बोरा डिएपी चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौँ, न त ल्याउन दिन्छौँ, न त हामी किसान कार्ड बनाउँछौँ, न त हामी नाका खोल्छौँ। जनताले कसरी सरकारको अनुभूति गरियोस्?
धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ।
अर्का सांसद अमृतलाल राजवंशीले पशु चौपायामा देखिएको लम्पी स्किन रोग निर्मूलका लागि सरकारी प्रयासबारे जवाफ मागे।
लम्पी स्किन रोगको महामारीले 21,000 भन्दा बढी गाई भैँसी मरिसकेका, 6,08,200 गाई भैँसीहरू यो रोगबाट सङ्क्रमित भएका एवं 76 जिल्लामा यो रोग फैलेको अवस्था छ र यस विषयमा सरकारले के गरिरहेको छ स्पष्ट जानकारी होस्।
लम्पी स्किन रोग नेपालमा पहिलो पटक व्यापक रूपमा फैलिएको अवस्था रहेको छ। रोग लाग्न नदिन र लागेका पशुहरूलाई उपचारको लागि सङ्घ, प्रदेश, स्थानीय तह र विभिन्न संस्थाहरूमा रहेका पशु सेवा प्राविधिक परिचालन गरिएको छ। सङ्घबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा प्रदेशमा 7वटा टोली परिचालन गरिएको छ। आगामी दिनहरूमा यस्ता सङ्क्रामक रोग फैलिन नदिन क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र औषधि उपचारलाई थप सुदृढ गरिनेछ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेटमा मधेसका जिल्लालाई किन उपेक्षा गरेको भन्दै प्रश्न गरे। प्रधानमन्त्री दाहालले बजेटमा मधेसका जिल्लालाई कम बजेट विनियोजन गरिएको कुरा सत्य नभएको भन्दै खण्डन गर्ने प्रयास गरे।
62-63 देखि नै मधेसका 20 जिल्ला बजेट विनियोजन कम भएको देखिन्छ। साथै यसको प्रभाव सिधा मधेसको जिल्लाको सदरमुकाममाथि परेको छ। चाहे त्यो झापाको भरतपुर होस्, चाहे सुनसरीको इनर्वा होस्, चाहे सप्तरीको राजविराज होस्, चाहे सिराको मारर होस्, चाहे सर्लाहीको मलङ्गवा होस्, चाहे रौतहटको गौर होस्, यो सबै सदरमुकाममा देखिन्छ कि त्यहाँ बजेट विनियोजन नभएको कारणले त्यो सबैको उठीबास भइरहेछ।
मानव विकासका सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु।
काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले कृषिजन्य उत्पादनमा समर्थन मूल्य नतोकिँदा किसानले घाटा बेहोर्नु परेको कुरा उठाए। जवाफमा प्रधानमन्त्री दाहालले बर्खा लाग्नु अघि नै कृषिजन्य उपजको वर्गीकरण गरी मूल्य तोक्ने तयारी गरिरहेको बताए।
खाद्यान्नको न्यूनतम मूल्य पनि नपाएर सडकमा फालाफाल गर्नुपर्ने स्थिति हामीले प्रत्येक दिन जस्तो देखिरहेका छौँ र त्यो सँगसँगै अर्कोतिर उपभोक्ताले चर्को मूल्य चुकाउनु पर्ने स्थिति जुन छ, त्यो स्थितिको अन्त्य के यो वर्ष अन्त्य हुन सक्छ? त्यसमा विश्वास गर्न सकिन्छ?
सरकारले केही कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिसकेको छ भने मान्य सदस्यहरूको सुझाव अनुसार सम्भव भएसम्म अन्य उपजको पनि न्यूनतम समर्थन मूल्य तोक्दै जाने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु।
प्रश्नोत्तरका लागि सांसदहरूले आफूले सोध्न चाहेको प्रश्न 3 दिन अघि नै संसद सचिवालय मार्फत सभामुखलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही अनुसार प्रश्न प्रधानमन्त्रीसम्म पुग्छ र प्रधानमन्त्रीले तयारी गर्न पाउँछन्। तर काङ्ग्रेस सांसद अम्बिका बस्नेतको प्रश्नमा प्रधानमन्त्री दाहालले तयारी गर्न भ्याएनन्। शिवपुरी राष्ट्रिय निकुञ्जले स्थलमार्ग प्रयोग गर्दा लिइने शुल्कबारे उनले सोधेको प्रश्नमा जवाफ नभएपछि प्रधानमन्त्री दाहालले सरकारले पहल गरिरहेको भनेर जवाफ दिए।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ। त्यही क्षेत्रभित्र गोसाइकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ, तर निकुञ्जलाई शुल्क नबुझाई सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी दुईचोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु।
गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
केही सांसदले नागरिकता लगायतका विषयमा प्रश्न सोध्न चाहेका थिए, तर सर्वोच्च अदालतबाट नयाँ कानुन कार्यान्वयनको बाटो खुला भएकाले प्रश्न सोध्नुको साटो यस्ता संवेदनशील विषयमा देश विभाजित नहोस् भन्ने कुरा हेक्का राख्न सरकारलाई सुझाव दिए। एक पटकमा बढीमा 15 सांसदले प्रश्न सोध्न पाउँछन्। शुक्रबार 15 जनाले नै प्रश्न गर्न नाम टिपाएकामा एक सांसद भने अनुपस्थित रहे। सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.